देखिराख्नुपर्छ झुप्रा झुप्री यिनैको जग्गा कसरी हुन्छ व्यवस्थापन राज्यले गर्नुपर्छ भनेर हामी सङ्घर्ष समितिका टोलीहरू बोलिराखेका छौँ। मेन भनेको सुकुम्बासी बस्ती भत्काउनु भएन, यिनलाई व्यवस्थापन पछि मात्रै यहाँबाट अर्को ठाउँमा सारेपछि मात्रै यसलाई भत्काउने हो, डोजर हान्ने होइन। यहाँका ब्लक
सुकुम्बासी त धेरै हुनुहुन्न, व्यवस्थापन गऱ्यौँ भनेर डोजर चलिरहेको छ अहिले त।
सुकुम्बासी हुनुहुन्छ हुन्न उहाँहरूलाई पनि थाहा होला, प्रत्येक वडाका वडा अध्यक्षज्यूहरूलाई थाहा होला। अब हाम्रा अगाडि सुकुम्बासी छन्, अब उहाँहरूको अगाडि सुकुम्बासी नहोला त्यो आफ्नो ठाउँमा छ, तर छानबिन गरेपछि थाहा हुन्छ सुकुम्बासी छन् कि छैनन्, अव्यवस्थित बसोबासी छन् कि छैनन्, नीति र नियममा के छ त्यो त उहाँहरूलाई पछि थाहा भइहाल्छ नि।
के छ यहाँको अवस्था अहिले तपाईँ हुनुभएको ठाउँको चाहिँ?
म बसेको ठाउँको भन्नाले म यो ठाउँमा बस्ने त होइन, मेरो घर यहीँ छिमेकमा नि हो। अब म चाहिँ यसको अभियन्ता हो। म 2061 सालदेखि त निरन्तर सरकारसँग उहाँहरूको बासको लागि निरन्तर लडिराखेका छौँ। लडिराखेको सङ्गठन राष्ट्रिय भूमि अधिकार मञ्चको त्यतिखेर संस्थापक अध्यक्ष जिल्लाको भने अहिले गण्डकी प्रदेशको अध्यक्ष छु। र उहाँहरूको लागि बारम्बार हामीले यो पीडित भए पीडितलाई न्याय दिनुहोस् भनेर राज्यसँग झकझकाउने काम हामीले गरिरहेका छौँ। तर अहिले राज्यले जुन डोजर चलाइराखेको छ फिर्की खोला होस् या अन्य ठाउँमा, तर पहिला त्यहाँ भूमिहीन कति छन्, भूमिहीनको डाटा निकालेर तिनका व्यवस्थापनपछि मात्रै डोजर चलाउने काम गर्नु पर्यो भन्ने कुरा हाम्रो हो। तर डोजर चलाउनु भन्दा नि यही ब्लक 3 काम लाग्छ, यही 3लाई पनि तपाईँले डोजर नहान्ने भने कुच्चिन्न, यसलाई सलङ्ग निकालेर उनले बनाएर बस्न सक्छन्, त्यो राज्यले हेरिदिनु पर्यो भन्ने कुराहरू हो हाम्रो।
यहाँको बारेमा
अब तपाईँको यहाँहरू बसेको लगभग 20 वर्ष अगाडि 20-25 वर्ष भइसक्यो उहाँहरू बसेको। अब हालत हेर्नुहोस्, तपाईँहरूले देखिसक्नुभयो होइन। अब यहाँबाट खस्यो भने एक बोतल खायो भने तल 2 बर्ल्याङ गान्डाम छ। अब यस्तो ठाउँमा बस्ने मान्छे भूमिहीन हुन् कि होइनन्, कस्ता हुन् भन्ने कुरा राज्यले हेर्नु पर्यो। भित्र हेऱ्यो भने देखिन्छ सबै साथीहरूको हालत कस्तो छ। अब त कार्पेट हो, हाम्रो रातो कार्पेट हो, त्यो सबै थोत्रा कार्पेट छन्, तपाईँले देखिसक्नु भयो सबै। ल हेर्नुहोस् घरको हालत हेर्नुहोस्, बस्ने ठाउँको अवस्था हेर्नुहोस्।
उहाँहरूको सबै नगएर यहाँ बस्नु भएको कि अथवा गाउँमा घर पनि यहाँ बस्नु भयो कि के रहेछ यो?
होइन, गाउँमा पनि भएका नभएका भन्ने हामीले भनिसकेका छौँ। राज्य उहाँहरूले फर्म बुझाइसक्नु भएको छ, निशा प्राप्त गरिसक्नु भएको छ होइन। अब छन् कि छैनन्, हुन् कि होइन हेर्नु। मैले वास्तविक यहाँ धेरै सुकुम्बासी देखाएको छु, किनभने हाम्रै आँखा अगाडि होइन बसेका आजभन्दा 22-25 वर्ष 30 वर्ष अगाडिबाट बसेका व्यक्तित्व छन्, यत्रबाट बसेका बुढा भइसके होइन। अब हालत हेर्नुहोस्, घरको हालत हेर्नुहोस्, यो किचन भयो, यी बस्ने ठाउँ, यी ल ऊ हाम्रो दिदी त्यहाँ छन् ऊ। ल
कति घरधुरी हुनुहुँदैछ यहाँ, के रहेछ उहाँहरूको समस्या थोरै भन्नु।
हाम्रो यहाँ भएका टोटल 11 घरधुरी 12 घरधुरी छन्। समस्या भनेको त तपाईँलाई थाहा छ, जमिनकै समस्या हो। हुने खाने भयो भए यस्तो टहरा बनाएर यस्तो खोलाको किनारमा बस्ने मान्छे पनि होइन नि। अब हुने खाने छैनन्, गरिब छन्, झुप्रा त्यो 22 वर्ष 25 वर्षबाट बनाएका घरका हालत हेर्नुहोस् न, तपाईँहरूले देख्नुभएको छ। तपाईँहरूले प्रत्येक ठाउँमा हेर्दा यहाँको र अन्तको ठाउँमा हेर्दा कति फरक देख्नुहुन्छ। अब यस्ता गरिबहरू बसेको ठाउँमा आज उठाएर पठाइयो भने भोलि यी कहाँ गएर बस्छन्? यी चेचेरा मिचेरा भएका त्यस्ता बच्चाहरू न अब बच्चाहरू छन्, वृद्ध दाईहरू हुनुहुन्छ होइन, वृद्ध बुवाहरू हुनुहुन्छ। अब त्यस्ता बच्चाहरू कहाँ पढेका छन्? यहीँ पक्कै अन्नपूर्णमा होइन यिनीहरू पढ्ने, यहीँ भातमारा स्कुल सरकारी स्कुलमा पढ्ने बच्चाहरू छन् यी। अब यी बच्चाको हालत के हुन्छ? अहिले हुन त मानसिक तनाव परिराखेको छ यिनीहरूलाई। हामी जाने कहाँ हो, हाम्रो घर कहाँ हो, हामी गएर कहाँ बस्ने हो मम्मी, अब डोजर आयो भने भनेर डराएर बसिरहेका छन्। बाटोमा साइकल हिँड्यो, यो बाटोमा गाडी हिँड्यो भने डोजर आयो कि भनेर डराउँछन्। हुन त अब खोलाले गर्दा त्यति नसुनिएला, तर आवाज गाडी घ्वार्र हऱ्यो भने बिचरा डोजर आयो भनेर डराउने अवस्था भइसकेको छ यहाँ पनि।
महानगरले त 2 महिनाको भाडा दिन्छु भन्छ, त्यस्तो प्रस्तावहरू आइरहेको छ।
होइन, त्यो कुरामा त हामी हिजो वडा अध्यक्षज्यूसँग कुरा गरिसक्यौँ। भाडाको कुरा हामीसँग भएको छैन कि हामीले मेयर साहबसँग बसेर जबसम्म तपाईँहरूले यसलाई हटाउने हो भने व्यवस्थापन पछि मात्रै विस्थापितका कुराहरू गरौँ, पहिला व्यवस्थापन हुनु पर्यो क्या। हामी मेयर साहबले पनि त्यही भन्नुभएको छ हामीसँग, अब वडा अध्यक्षज्यूले पनि त्यही कुरा गर्नुभएको छ। अब तपाईँले थाहा पाइसक्नु भएको छ, धेरै जस्तो मिडियामा नि आइसकेका छ यी कुराहरू। त्यो भएको कारणले पहिला व्यवस्थापन हुनु पर्यो। यिनलाई लगेर राख्ने ठाउँ कहाँ हो? भोलि आएर राज्यले उ देख्नु भएन बस पार्कमा 15 दिनमा लाल पूर्जा दिन्छु भनेको आज 2061 सालमा हटेका मान्छे आजसम्म लाल पूर्जा प्राप्त गरेका छैनन्, 83 गइसक्यो हो, त्यो हालतमा यी पनि पर्ने हुन् कि व्यवस्थापन पहिला हुन पर्यो। व्यवस्थापन नभइकन कुनै हालतले पनि यिनीहरूलाई हटाउने कुराहरू गर्नु भएन राज्यले। यी नाला, यी बच्चाहरू, यी घरका सामानहरू लहर लथालिङ्ग बनाएर हामीले यो काम गऱ्यौँ भने महानताको काम होइन, यो पुण्यका काम पनि गर्न जान्नु पर्यो भन्ने कुरा हाम्रो हो। हामी गरिबको लागि आवाज उठाउने सङ्गठनका मान्छेहरू, साथीहरू सबै छौँ। विभिन्न पार्टीका भातृ सङ्गठन भनौँ न सङ्गठनका साथीहरू नै हुनुहुन्छ। हामी अब स्वतन्त्र सङ्गठन भूमि अधिकार मञ्चका साथीहरू पनि हामी आबद्ध छौँ। केन्द्र, जिल्ला, प्रदेश तिनटै सङ्गठनका साथी सल्लाहकारदेखि त अब संयोजक अहिले यो सङ्घर्ष पहिला सङ्घर्ष समिति थियो, अहिले सहजीकरण समिति बन्यो। सहजीकरण समितिको सदस्यमा राखिन्छ, सङ्घर्ष समितिको भने संयोजक नै हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्च जिल्ला अध्यक्ष प्रेमबहादुर गुरुङ हुनुहुन्छ। अब यता अर्को अखिलबाट चाहिँ हाम्रो के अरे ऊ हुनुहुन्छ, हाम्रो के भन्छ रमेश बालकोटी सर हुनुहुन्छ। सबै मिलेर जनताको उद्धार गरौँ, अब कसैले पनि सुन्ने भएनन्, हामी नै बोल्न पर्यो भनेर हामी लागेको छौँ अहिले।
जस्तै वडा र उहाँहरूको पीडितहरूको समन्वय होला, तपाईँ चाहिँ बिचमा कसरी आइपुग्नु भयो त यहाँ?
होइन, हाम्रो अब एक कुरा त म प्रदेशकै अध्यक्ष, मैले 11 जिल्लामा मेरो समन्वय हुन्छ, त्यो हाम्रो नाममा छ। अब यो भनेको मेरो घरकै छेउमा पनि पर्यो एउटा तरिकाले, र यहाँ भएका सबैसँग मेरो बच्चैदेखि त चिनजान भएका बच्चैदेखि त यिनैको काखामा हुर्किएको पनि हुँ म, र उनीहरूको अवस्था बच्चैदेखि त मैले बिहोरेको पनि छु भने मैले त अब यिनीहरूसँग सबैलाई यो मात्रै होइन, गाईघाटदेखि त सबै ठाउँका भूमिहीनले चाहिँ मलाई चाहिँ माया गर्नुहुन्छ। सबभन्दा ठुलो कुरो भनेको उहाँहरूको माया प्राप्त छ। अब मैले अब तपाईँहरूलाई भने नि कसैले त लोभको लागि यो लायो यो हुने खाने भन्ला, हुने खाने भन्नाले ठिक्क मलाई पुग्ने सम्पत्ति मलाई छ, तर मैले राज्यसँग मेरोलाई ल्याऊ भनेको होइन। यी भएका पीडितलाई अन्याय नगरेर यो पीडितहरूलाई देऊ, यिनीहरू अहिलेसम्म भूमिबाट वञ्चित नबनाऊ, नेपालको कानुन र दफामा लेखेको कुरा अनुसार यिनीहरूलाई भूमिबाट वञ्चित बनाउनु भएन भन्ने कुरा हाम्रो सङ्गठनहरूले बोलेको कुराहरूलाई हामीले चाहिँ यसलाई कार्यान्वयन हुनुपर्छ। यी पीडितहरूलाई हामीले मागेको भनेको के हो, उहाँहरूसँग मलाई लोभ एउटा मात्रै छ, भोलि म मरेछु भने मेरो पछाडि मलामी आइदिएलान्, भोलि दुई थोपा आँसु मेरोलाई बगाइदिएलान् भनेर मात्र हामीलाई हो, मलाई हो है, हामीमा स्वार्थ छैन। अहिलेसम्म उहाँ दिदीहरूसँग सोध्न सक्नुहुन्छ स्वार्थी भाइ छ कि छैन भन्ने। अब उहाँ सरलाई थाहा छ, उहाँलाई थाहा छ, लगायत अग्र यहाँ बस्ने सबै टोलीले मलाई चिन्छन्, म कस्तो खाले मान्छे हो, के हो, यो लोभी छ कि छैन भन्ने कुरा उहाँहरूसँग बुझ्न पनि सक्नुहुन्छ तपाईँहरू।
फेरि विकास गर्छु भन्छ नि त महानगरले त, फेरि यो रोकिने भयो नि त फेरि।
होइन, विकास गर्नुपर्छ, हामी विकास विरोधी होइनौँ, त्यो हामीले पनि भन्छौँ। तर विकास गर्छु भनेर एउटा मानवलाई नै क्षति गराएर मानव त्यस्तो पीडितहरूलाई नै क्षति अलिकति अप्ठ्यारोमा पारेर विकास गरेर केही औचित्य हुन्छ र? विकास गर्नु छ भने जनताले बाँच्नु पर्यो र विकास पनि हुनु पर्यो, दुइटै धारमा जानु पर्यो क्या। जनता रहे देश रहन्छ, देश रहे नेता हुने हो या मेरै हुने पनि त्यसैबाट हो, प्रधानमन्त्री बन्ने नि त्यही हो। जनतालाई नै असिलो पारियो भने त अप्ठ्यारो पर्यो नि आफैले, हो कि होइन भन्नुहोस् त?
जस्तै फेरि सुकुम्बासीलाई अहिले हामी चलाउँदैनौँ, खोला घर छुट्याउँछौँ भनेर अगाडि बढेको नि त महानगर त।
हो, त्यो पहिला मेयर साहबले हामीलाई दिएको वचन हो। हामी सुकुम्बासी बस्ती कुनै पनि पहिला चलाउँदैनौँ, खोला घर छुट्याउँछौँ, भोलि मापदण्डमा परेको खण्डमा व्यवस्थापन पछि मात्र हामी तिनीहरूलाई त्यो ठाउँबाट हटाउँछौँ भन्नुभयो हो।
के छ त अहिले अवस्था यहाँ?
अब अहिलेको अवस्थामा माथिबाट डोजर आउँदाखेरि सबैलाई अलिकति डर त्रास पनि भयो। हिजो मेयर वडा अध्यक्षज्यूले आएर यहाँ चाहिँ ल अब तपाईँ 2-4 दिनमा यहाँबाट हट्नुपर्ने भयो, 2 महिनाको भाडा भनिदिनु भयो। त्यो भएपछि उहाँहरूलाई तनाव भएपछि मलाई फोन हानेर बोलाउनु भएको थियो। त्योपछि मैले के भयो भने चाहिँ अनि वडा अध्यक्षज्यूलाई फोन हानेपछि हामी त्यहीँ आउँछौँ भन्नुभयो र यहीँ आएर हिजो चाहिँ डिसिसनहरू यो कुरा हुँदैन, भाडामा होइन व्यवस्थापनमा जाउँ, कहाँ छ जमिन बरु देखाउँ, त्यो ठाउँमा व्यवस्थापन गर्न मैले त आफै भनेको छु। यहाँबाट ब्लक भत्काउनुहुन्छ, अलिअलि श्रमदान हाम्रो सङ्गठनले पनि गर्न सक्छ र हामीले बचाउन सक्छौँ भनेको छौँ।
के छ त अब यसको विकल्प के हुन सक्छ त?
अब विकल्पको कुरा भन्ने होइन, पहिला व्यवस्थापनै विकल्प हो नि। बनाउनु छ भने त खोलो बनाउने हो, यसलाई राम्रो बनाउने हो, कोरिडोर सहित बनाउने हो भने पहिला यहाँ भएका बासिन्दा लगायत अन्य ठाउँमा हुने फिर्कीका डिलमा भएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई राज्यले पहिला व्यवस्थापनको बाटो खोजिदियोस्। त्यो खोजेपछि उहाँहरू पनि ढुक्क छ, खुसी छ जानुहुन्छ। ए बाबा, यस्तो खोलाको किनारा यसो छिस्सै राति टोइलेट जान्छु भन्दाखेरि बगेर खोला पुग्नु ठाउँ खोला बस्न मन लाग्छ अरे भित्र पीडितहरूलाई।
तपाईँ त धेरै पटक मेयर सर वार्तामा पनि जानुभयो, त्यही निकासको कुरो पनि त आयो होला नि।
होइन, निकासको कुरामा मेयर साहबले भन्नुभएको यही हो, अब पहिला सुकुम्बासी बस्तीलाई व्यवस्थापन पहिला गर्ने हो, व्यवस्थापन पछि अनि बल्ल उहाँहरूलाई हटाइन्छ। तर बनाउने जुन खोलाको खोला घर भनिन्छ त्यसलाई पहिला छुट्याइन्छ। त्यो छुट्याएपछि अनि को कसको मापदण्डमा पर्छ त्यसलाई चाहिँ व्यवस्थापन गरिन्छ भन्नुभयो। खोला घरमा पनि हाम्रो यहाँ दुई चारवटा घर परे, यहाँ पनि पर्छ, अब तल पनि दुई तिनवटा हाम्रो गाईघाटमा पनि पर्छ। त्यो भएपछि पहिला व्यवस्थापन नगरिन अब तपाईँले भन्नुहोस्, अब चारवटा घरलाई अहिले व्यवस्थापन भन्दा बरु सँगै गऱ्यो भने त एकैचोटि 6 मिटर पनि हान्न मिल्यो नि त, त्यो पनि सजिलो भयो राज्यलाई। हो त्यो कुरा हो हाम्रोमा। गर्ने हो भने सबैलाई व्यवस्थापन एकैचोटि गऱ्यो भने कसैलाई डर भएन नि त यहाँ, होइन? उहाँहरूले कुन नीतिले गर्ने भन्नुभएको छ, हामीले पनि नीति अनुसार गर्नुहोस् भनेका छौँ। भोलि गएर हेर्न पर्ने कुरा हेरौँला, होइन? त्यहाँ कसरी गर्दा ठिक हुन्छ उहाँहरूले सोच्नु पर्यो। उहाँ भनेको हाम्रो अभिभावक हो, अभिभावकको भूमिका उहाँहरूले निभाइदिनु पर्यो। भोलि गएर यी जनतालाई भनौँ यी भूमिहीनहरूलाई धोका दिन भएन। उहाँहरू बिहानै उठे आँसु देख्न पर्ने, बेलुकै हिँडे आँसु देख्न पर्ने, सुत्ने बेलामा निन्द्रा नलाउने, खाना खान नसक्ने अवस्था राज्यले गरिदिन भएन। हाम्रो भनाइ कास्की जिल्लाका 21,100 कति भन्नु, 2,000 कति उहाँ मेयर साहबले भन्नुभएको छ, 20,138 समथिङ कति भन्नु, पहिला बाँड्दाखेरि 19,856 थियो। तिनलाई व्यवस्थापन गर्छु भन्नुभएको छ, उहाँलाई अग्रिम शुभकामना दिन्छौँ हामी, तर व्यवस्थापन पहिला गरिदिनु पर्यो। बस पार्क होस्, फिर्कीका डिल पर्ने हुन्, अन्य ठाउँको पनि मिल्छ भने त्यो पनि व्यवस्थापन गर्दै झन् राम्रो।
जस्तै अहिले त 5-6 तले घरमा पनि डोजर चलेको छ, मानिसहरूले त त्यो हेरेर तपाईँहरूलाई पनि त्यही अनुसार हेरेर अलिकति अर्कै नजरले हेरेको नि कमेन्टहरू देखिन्छ, के भन्नुहुन्छ यो चाहिँ?
होइन, त्यसमा त यसो उहाँहरूको पान्तले घरको कुरा मेयर साहबले जान्नुहुन्छ कसरी बनाउनु भयो के हो। हामीले त्यो हेरेका छैनौँ। हामीले भूमिबाट वञ्चितलाई उहाँहरूले व्यवस्थापन गर्ने यो नीति र नियममा भएको दफा दफामा लेखेको छ, धारा 37 मा पनि व्याख्या छ, आवासको लागि भनिएको छ, विभिन्न छन्। अब सबै व्याख्या गरेर साध्य पनि हुँदैन, तर सबै दफा भन्ने हो भने त अझै धेरै समय लाग्छ, होइन? त्यही भएको कारणले पहिला व्यवस्थापनमै जाउँ, व्यवस्थापन गरौँ, व्यवस्थापन गरिदिनुहोस्, त्योपछि के बनाउने हो, कसरी बनाउने हो, कसरी जाने हो, त्यो कुरा हामी सल्लाह सुझावमै जान्छौँ, हामी सहकार्यमै जान्छौँ भनेका छौँ नि। हामी त अहिलेसम्म चुप्प लाएर बसेका छौँ, देख्नु भएको छ तपाईँहरूले। 21 गते गरियो, त्यसपछि हामीले केही पनि कार्यक्रमहरू तयार गरिएको छैन। मेयर साहबले भनेकै योजना अनुसार हामी चलेका छौँ। तर भोलि गएर अहिले एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने तरिकामा गयो भने त्यसले अर्को रूप लिदियो भने बर्बाद हुन्छ, देशलाई अलिकति अप्ठ्यारो पर्छ कि भन्ने सबैले बुझ्न पर्यो। मेयर साहबले पनि बुझ्न पर्यो, हामीले पनि बुझ्न पर्यो, जनताले पनि बुझ्न पर्यो। भोलि अब यहाँ केही भएर चाहिँ उठ्नु पर्यो भने त उहाँहरूको कोही केही नभएपछि आफ्नो तरिकामा दौडिदिनु होला, भोलि गएर केही होला होइन, चोटपटक लाग्ला या आन्दोलन उग्र रूप लिएला, त्यो फरक छ बाटो। तर त्यो नपुगिकन हामीले समाधान गर्न सकियो भने अझै उचित हुन्थ्यो भन्ने हाम्रो कुरोहरू हो क्या।
भनेपछि भोलि तपाईँहरूको बैठक हुँदैछ वडामा भन्ने सुनियो, केही निकास आउँछ भन्नेमा हुनुहुन्छ कि के छ?
अब भोलि हाम्रो अहिले भर्खरै मलाई सहसंयोजकज्यूले जानकारी गराउनु भयो, अब म सल्लाहकार हो, त्यसमा सल्लाहकार छु भनौँ न। सहसंयोजकज्यूले भनेअनुसार भोलि 11 बजे सायद यहाँका बासिन्दा र हामी चाहिँ 11 नम्बर के अरे 7 नम्बर वडामा हामी 11 बजे पुग्ने र अनि त्यहाँ एक दुईवटा नै अनि महानगर पनि पुग्ने भन्ने कुराहरू अहिले जानकारी गराउनु भएको छ। अब हामी भोलि त्यसको लागि अब सबै तयार भइसकेको छ, जान मात्र बाँकी हो, भोलि 11 बजे पुग्छौँ।
तपाईँहरूको अडान यहीँ पाउनुपर्छ भन्ने छ कि कतै वैकल्पिक हुन्छ भन्ने छ कि के हुन्छ?
छैन, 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 हाम्रो भन्दा नि उहाँहरूको कुरो हो, मेरो कुरो त छँदै छैन, होइन?
यस तपाईँ त्यहाँ नजिक हुनुहुन्छ नि त उहाँहरूको।
उहाँहरूलाई राज्यले यो ठाउँबाट जोखिमयुक्त नीतिमा पनि भनेको छ, जोखिमयुक्त ठाउँमा छ भने जोखिम मुक्त ठाउँमा व्यवस्थापन गर्नु भनेर नीतिले भनेको छ भने अर्को जोखिम नभएको ठाउँमा ठिक छ, अहिले लर राखेर अब 2 महिनापछि 4 महिनापछि कहिले हुन्छ पूर्जा व्यवस्था गर्न सक्ने वातावरण महानगरलाई छ। उहाँहरूले छानबिन गरिसकेका छु भनेर हिजो अध्यक्षज्यूले नि बताइसक्नु भएको छ, हेरिसके भन्नुभएको छ, हेरेर राम्रोसँग गरिदिनु पर्यो, होइन? उहाँहरूलाई यो ठाउँ होइन, अलि राम्रो ठाउँ, भोलि गएर पानीले नबगाउने ठाउँ, राम्रो जोखिम मुक्त ठाउँमा व्यवस्थापन गर्नु पर्यो, त्यही हो हाम्रो भन्ने।
तपाईँहरूले पठाउनु भएको नाममा चाहिँ कस्तो खाले सुकुम्बासी हुनुहुन्छ, रियल हुनुहुन्छ कि अथवा तपाईँले आफ्नो मान्छेको नाम पठाउनु भएको छ कि के?
होइन, होइन, हाम्रो मान्छे भन्ने कुरा एक कुरा हामीले कसैलाई हाम्रो सङ्गठनले कुनै पनि पार्टीगत हिसाबले काम गर्दैन। हामीले हेर्ने भनेको पीडितलाई हो, पीडितको कुरा उठाउँछौँ, पीडितको नाम अब उहाँहरूले निशा भरेको कुरा र महानगरले दिएका निशा उहाँहरूसँग छ, त्यसको आधारमा हामी बोल्छौँ। छानबिन गर्ने कमिटीमा मेयर साहबले हामीलाई बोलाउनु भयो भने त्यसपछि छानबिनमा हामी पनि हुन्छौँ र अनि हामीले गर्छौँ। हामी पनि मेयर साहबलाई योमा यसो हो, यसोमा यसो हो भन्न त हामी सक्छौँ, तर अहिलेको अवस्थामा उहाँहरूको फाइल गइसकेको ठाउँमा को को सुकुम्बासी छ छैन भन्ने कुराहरूमा हामीले भन्न मिल्दैन। यो कुरालाई हामीले यो सुकुम्बासी हो यो होइन हामीले भन्ने होइन।
उहाँहरूले फर्म लिइसक्नु भएको छ, फर्म अनुसार निसा दिइसक्नु भएको छ। अब छानबिन प्रक्रियामा गइसकेको छ। गइसकेको कुरालाई हामीले त्यसै यो सुकुम्बासी हो यो होइन भन्ने कुराहरू हुँदैन। भोलि नीति र नियम अनुसार भएका कुराहरूलाई र त्यहाँ जाँदाखेरि को सुकुम्बासी छ हुकुमबासी, अब यस्तो ठाउँमा हुकुमबासी बस्छ भन्ने त तपाईँहरूले सोच्नुहुन्छ भने त्यो फरक हो। तर हामी नेपाली हौँ, नेपाली आफू पनि बाँच्नु पर्यो र सबैलाई बचाउनु पर्यो। हाम्रो हिजोको जुन संस्कार छ त्यो संस्कार अनुसार अरूलाई गरिबलाई पनि बचाउनु पर्छ भनेर जाउँ। यिनै गरिब हुन्, यिनै मजदुर हुन्, हिजो कुचलाउने नि यिनै छन्, पोछा लाउने यिनै छन्, पिच बाटो बढार्ने यिनै छन्, हस्पिटल डोजर के अरे सफा गर्ने यिनै छन्, तपाईँको भनौँ ढलनर्ने यिनै छन्, गाडी चलाउनेमा पनि धेरै जस्तो यिनै मध्येका मजदुर साथीहरू होलान्। सबै साथीहरू आफ्नो ठाउँमा अडिग लिएर घर बस्दियो भने हालत के होला देशमा भन्ने कुरा पनि बुझौँ।
स्थिति तपाईँहरू यहाँ किन आउनुभएको छ थोरै भनिदिनु पर्यो।
अब तपाईँले हेर्नुहोस् न, यहीँ फिर्की खोला छ। अब यस्तो तरिकाले उहाँहरू बस्नु भएको छ। अहिले बाटो तपाईँ आउँदा पनि उहाँहरू तर्सिनु भयो, अब गाडी आए पनि तर्सिनु भएको छ। उहाँहरूलाई तनाव भएको कारणले अब हामी यहीँको बासी, म त यहीँ 6 नम्बर यहीँ आराममा मेरो घर भएको कारणले यहाँ नआत्तिनुहोस्, तपाईँहरू आत्तिनु पर्दैन। सरकार भनौँ न मेयर साहबसँग कुरा भइरहेको छ, तपाईँहरू नआत्तिनुहोस् भनेर हामीले वडा अध्यक्षज्यू मेयर साहबसँग कुरा भएको कुराले लाई उहाँहरूलाई सान्त्वना दिनलाई हामी बारम्बार आइराखेका छौँ यो ठाउँमा। अब हालत हेर्नु भएको छ के अरे, देख्नु भएको छ, यहाँ खोलो छ, घरको अवस्था त्यहाँ छ, यहाँ सिधै खोलो गयो भने त्यहीँ जान्छ ऊ, होइन? अब व्यवस्थापनको बाटोमा सरकार राज्य लाउनु पर्यो, त्यही हो। महानगरले कसरी हुन्छ उहाँहरूको व्यवस्थापन गर्नु पर्यो पहिला, त्यो पछाडि उहाँहरूले भत्काएर डोजर ल्याउनु नि पर्दैन, उहाँहरूले छिनाएर घर हानेर आफ्नो बलक उठाएर बोकेर त्यही ठाउँमा लानुहुन्छ। त्यति हो कुरा हामीले भन्ने। यहाँ डोजर ल्याएर त्यहाँ केही गर्नुपर्ने अवस्था छैन।
तपाईँहरू त विकासमा अवरोध गर्दै हुनुहुन्छ भन्छन् नि फेरि यसरी त।
होइन, भन्नेले जे पनि भन्छन्, विकासमा हामीले विरोध गर्ने भए हिजो बस पार्कमा पनि हाम्रो साथीहरू सबैले होइन हाम्रो व्यवस्थापन गर्नुहोस्, हामी विकास विरोधी होइनौँ, हाम्रा भूमिहीनहरूलाई कसरी हुन्छ व्यवस्थापन गर्नुहोस् भनेर हाम्रो प्रेम गुरुङ सरले पनि बोले सुन्नुभयो, संयोजकज्यूले, सहसंयोजकज्यू रमेश सरले पनि बोले सुन्नुभएको छ। अब त्यो ठाउँमा हाम्रो अन्य साथीहरू सल्लाहकारज्यूहरूले बोलेको नि सुन्नु भएको छ भने हामी विकास विरोधी हौँ कि पीडितको लागि आवाज उठाउने मान्छे हो, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। अब
महानगरबाट टिमहरू आउने, मेयर साहब आउने, यहाँ हेर्ने, अवलोकन गर्ने, विवरण लाने, के के भएको छ कि छैन, के छ?
होइन होइन होइन, यहाँ मेयर साहब त आउनु भएको छैन। अब मेयर साहब आफै आएर हेर्नुभयो भने वास्तविकता देख्नुहुन्छ, त्यस्तो गनाएको ठाउँमा बसेका छन्। अब हेरेको भनेको वडा नम्बर 7 को वडा अध्यक्षज्यू हिजो पनि आउनुभएको थियो, सबै पाँचैजना हिजो पनि आउनुभएको थियो। हिजो हामीसँग धेरै बेर छलफल पनि यो विषयमा भएको, उहाँहरूले 2 महिनाको भाडा भन्नुभएको थियो, यो कुरामा हामी सहमत हुँदैनौँ भनेर हामीले हिजो पनि कुरा गरेका छौँ। उहाँले चाहिँ अब कुरा अस्तिको कुरा र हिजोकोमा केही चेन्ज भएको देखिएको थियो, त्यो भएर यो कुरामा हामीले मान्ने हुँदैन। तपाईँहरूले जे कुरा पहिला बोल्नु भएको छ त्यही कुरा अनुसार तपाईँहरूले काम गर्नु पर्यो। पहिला व्यवस्थापन, त्योपछि यहाँबाट हटाउनु, डोजर होइन हटाउनु, डोजर हान्ने कुराहरू नगरौँ पहिला भन्ने कुरा हामीले गरिराखेका छौँ। आज पनि हामी महानगर पनि पुगेका थियौँ, वडा अध्यक्षज्यूसँग पनि कुरा भएको थियो। अब भोलि पनि हुन्छ, भोलि पनि हामी 11 बजे जाने भनेर हाम्रो सहसंयोजकज्यूले हामीलाई खबर गर्नुभएको छ। हाम्रो अन्य सङ्गठनका साथीहरूले पनि भोलि 11 बजे जाने त्यो ठाउँमा भन्नुभएको छ। र 11 बजे हामी 7 नम्बर वडामा पुग्छौँ। कस्ता छन् यहाँ, कति पीडितहरू छन्। अब भन्ने हो भने मान्छेले चाहिँ सबै धनी मान्छे सुकुम्बासी नेपालमै छैनन् भन्छन्। सुकुम्बासी नभई यस्तो करले यस्तो खोलातिर घ्वाङ घ्वाङ गरेर कसलाई बस्न मन लाग्छ, हो कि भन्नु न।
यो पारी देखिएको सबै घर
यो चाहिँ भूमिहीनहरूको, भूमिहीन दलित भूमिहीन सुकुम्बासीको बढी मात्रा यहीँ चाहिँ सबै भूमिहीन दलित र भूमिहीन सुकुम्बासी नै छ।
यो त अलिक जोखिम देखियो नि त अहिले हेर्दा पनि हेर्नु त।
जोखिम छ त नि। अब यसलाई चाहिँ जोखिम छ भने आज हुन त पहिले आजभन्दा धेरै वर्ष अगाडिबाट उहाँ बस्नु भएको छ, जोखिम त जोखिमै छ। तर राज्यले अहिले अब जोखिमयुक्त ठाउँबाट जोखिम मुक्त ठाउँमा लगेर व्यवस्थापन गर्ने भन्ने कुरा भएपछि जोखिम मुक्त ठाउँमा व्यवस्थापन गरिदिनुहुन्छ भने हामी आशामा छौँ। तर बोली चेन्ज हुन भएन, पहिला बोलेको र अहिले जुन हामीले खोजेको उहाँहरूले बोलेको कुरा एउटै हुनु पर्यो। यहाँ सबै पीडितै छन्।
तत्काल गरेर मात्रै गर्न पाइने ठाउँ यो देखिन्छ।
हजुर हजुर, सबभन्दा पहिला व्यवस्थापन यसलाई गर्नुपर्छ। यो पछाडि भनौँ तालको मापदण्ड प्लस फिर्कीको मापदण्ड भएको हाम्रो गाईघाट बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू धेरै वर्षदेखि त बसेको पीडितहरू पनि त्यहाँ छन् होइन। त्यहाँ त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। पहिलो पहिलो यसमा भयो भने दोस्रोमा त्यहाँको लागि गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। अन्य ठाउँमा पनि छन् भनेको छ, तर हाम्रो सङ्गठनका साथीहरू त्यहाँका साथीहरू चाहिँ कनेक्ट नभएको कारणले गर्दा हामीलाई त्यति थाहा भएको छैन। अब भोलि गएर हामी त्यो ठाउँहरूलाई पनि हेर्छौँ।
जस्तै उहाँहरूलाई कतै होल्डिङ सेन्टरहरू बनाएर राखिदिने राज्यको योजना आयो भने के हुन्छ फेरि?
त्यो मान्य हुँदैन। यो सहजीकरण समितिलाई त्यो मान्य हुँदैन। हिजो बोलेका कुरा जे हुन् त्यही कुरा पुरा हुन पर्यो हामीलाई। हामीलाई त्यो राज्यले हिजो बोलेका कुरा जस्तै खोला घर छुट्याइन्छ, खोला घरमा परेका व्यक्तिहरू छन् भने तिनलाई एक ठाउँ व्यवस्थापन गरिन्छ, व्यवस्थापन पछि मात्रै अन्य घरलाई हेरिन्छ भन्नुभएको छ। त्यो भएर त्यो पहिला व्यवस्थापन हुनु पर्यो। व्यवस्थापन पछि अरू कुराहरूमा हामी पनि सहज तरिकाले राज्यलाई नै सहयोग गर्छौँ हामी।
अब महानगरबाट नि हेरेको हुनुहुन्छ।
हजुर।
अनि एउटा यो फेसबुकमा धेरैजनाले तपाईँको भिडियो हाल्दाखेरि रियल सुकुम्बासी होइनन् कि भन्ने कुरो नि छ, अलिक पत्याउनुहुन्न। जस्तै सामाजिक सञ्जालमा 4-5 तले घर हानेको देखिएको हुन्छ, अलिकति सुकुम्बासीको विषय ओझेलमा परेको हो कि के छ?
होइन, सुकुम्बासीको विषयमा ओझेलमा परेको छैन। हामीले मेन कुरा भनेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अवस्थित बसोबासीको मुद्दालाई विशेष रूपमा लिन्छौँ। हामीले अरू कुराहरूलाई राज्यले गर्नुपर्ने नियम र नीतिका कुरा, उहाँहरूको कानुन अनुसारका कुरा फरक के के छन् हामीलाई थाहा छैन। तर हाम्रा भूमिहीनहरूको विषयमा हामीलाई थाहा भएका, ज्ञान भएका कुराले गर्दाखेरि पहिला राज्यले भनेको जे छ, राज्यको नीतिमा जे छ, सरकारले बनाएको नीतिमा के छ, त्यो अनुसार काम हुनु पर्यो। र मेयर साहबले हामीलाई भनेका वचनहरू र हाम्रो वडा अध्यक्षज्यूले त हिजो पनि भने तपाईँहरूले पनि सुन्नु भएको छ, पहिला व्यवस्थापन, त्यो पछाडि बल्ल उहाँहरू त्यहाँबाट हटाउने भन्ने कुरा हो।
राज्यले फेरि पेलेरै जान खोज्यो भने तपाईँको कदम चाहिँ के रहन्छ त?
त्यो पछाडिको कुरा अहिले नभने, त्यो पछिको लागि त हामी धेरै कुराहरू छन्। हामी राज्यले पेल्छ जस्तो लागेको छैन। भोलि हाम्रो अस्तिको शान्तिपूर्ण र्याली भनेर हाम्रो त्यही 10-15 हजार जति हुनुहुन्थ्यो होला, मैले हेर्न नि भ्याइनँ, लामो लाइन थियो, म अगाडिपट्टि थिएँ। अब त्यो पेल्यो भने त हाम्रो मान्छेहरू उग्र आन्दोलनमा आउँछन् कि भन्ने मलाई लागिरहेको छ।